कहिले समतल सागर भई रहिदिन्छ, कहिले छाल भई उर्लिदिन्छ, सम्हाल्नै गाह्रो भोजन बहकिने मन, बहकिने मन, बहकिने मन, बहकिने मन, बहकिने मन।
नमस्कार, कार्यक्रम बहकिने मन यति बेला सुनिरहनुभएका तपाईँ सबैलाई आज फेरि पनि यो मन ओछ्याएर त्यो मनलाई स्वागत। म हुँ महावीर विश्वकर्मा। थाहा संचार नेटवर्कबाट देशभरिका 80 भन्दा बढी रेडियोहरूबाट एकसाथ प्रसारण हुने कार्यक्रम बहकिने मनको आज यो महिनाको अन्तिम श्रृङ्खला हामी प्रेम वार्ता लिएर आउने गर्छौँ अन्तिम श्रृङ्खलामा। र कति साथीहरूले त फेसबुकतिरबाट थाहा पाइसक्नु भएको छ होला आज हामी कोसँग कुरा गर्दैछौँ भनेर। तपाईँहरूले थाहा नपाउनु भएको भए पनि अब थाहा पाउनुहुन्छ। मेरो अगाडि मनसुन उपन्यास छ अनि मेरो छेउमा सुबिन भट्टराई हुनुहुन्छ, यो उपन्यासका लेखक। सुबिनजी, कार्यक्रममा स्वागत छ तपाईँलाई।
धन्यवाद महावीरजी।
धेरै भयो है हाम्रो भेटघाट पनि नभएको, कुराकानी पनि नभएको।
धेरै भयो, वर्षौँ वर्षभन्दा बढी भइसक्यो होला, सायद 2 वर्ष भयो होला।
कार्यक्रममा चाहिँ त्यो भयो। फेरि अब काठमाडौँमै बस्ने हामी दुइटै भएर पनि अब अन्तिमचोटिको भेट भने मनसुनको विमोचनमा मैले तपाईँलाई देखेँ, तपाईँ व्यस्त हुनुहुन्थ्यो अगाडि है।
एकदम एकदम त्यो भिडभाडको माहौल थियो, अलिकति रमाइलो माहौल थियो जे होस्।
आज अलि अनौपचारिक जस्तै कुरा गरौँ नै भन्ने लागिरहेछ मलाई पनि तपाईँसँग।
एकदम एकदम एकदम
त्यो मनसुनमा विमोचनमा चाहिँ तपाईँको त्यो क्रेज देखेर के एकदम खुसी लागेको थियो मलाई। त्यसैले तपाईँलाई आज चाहिँ कार्यक्रमबाट नै बधाई कि एउटा सेलिब्रेटीपन लेखकमा तपाईँले त्यो गेन गर्नुभएको छ। तपाईँलाई बहकिने मनकै तर्फबाट बधाई छ।
धन्यवाद बहकिने मनलाई र महावीरजीलाई पनि, दुवैको साथ, समर्थन, सहयोग र प्रेमले नै म पनि अलिकति अगाडि बढेको जस्तो लाग्छ आफूलाई। म धन्य छु यहाँ आउनु पाउँदा।
सुरुवातमा अब कुराकानी चाहिँ मनसुनको प्रतिक्रिया कस्तो आइरहेछ भन्नेबाट नै कुरा सुरु गरौँ न। आज चाहिँ म तपाईँसँग अरू बेला भेटेर कुराकानी गरेको जस्तै रेडियोमा त्यस्तै कुरा गर्न खोजिरहेको छु।
एकदमै मलाई पनि यो इन्फर्मल कुरा नै बढी मनपर्छ। मनसुनको हकमा पनि दुई किसिमको नै छ प्रतिक्रिया, एउटा पोजिटिभ एउटा नेगेटिभ, जुन हरेक किताबमा हुने गर्छ। मेरो पहिलो किताब कथाकी पात्र, समर लभ दोस्रो किताब, तेस्रो छाया र मनसुन, चारवटा किताबमा आइपुग्दासम्म पाठकहरूले एउटा एकदमै सकारात्मक र अर्को एकदम नकारात्मक सधैँभरि मैले पाइरहेको हुन्छु। र त्यही क्रममा मनसुनले पनि दुईटै किसिमको प्रतिक्रिया पाइरहेको छ। अब मसँग आउने प्रतिक्रिया चाहिँ सकारात्मक बढी हुन्छ, नकारात्मक अलिक कमै छ।
हजुर,
तर पनि म नकारात्मक प्रतिक्रियाहरूलाई पनि एकदम सकारात्मक रूपमै लिन्छु। तिनीहरूले चाहिँ मलाई ऊर्जा दिन्छन्, भविष्यमा अलिकति राम्रो लेख्नुपर्छ, योभन्दा राम्रो लेख्नुपर्छ भन्ने किसिमको मान्यता बनाएर म अगाडि बढ्दै आएको छु।
अब सकारात्मकको त त्यति कुरै गर्न परेन, किनकि तपाईँले एउटा ब्रान्ड नै बनाउनु भयो सुबिन भट्टराई। म चाहिँ है, म मेरो आफ्नो बुझाइ एउटा ब्रान्ड नै हो भन्ने लाग्छ मलाई। एउटा छुट्टै फ्यान सुबिन भट्टराईको चाहिँ पाठकहरू छुट्टै हुनुहुन्छ। नकारात्मक चाहिँ कस्तो प्रतिक्रियाहरू आएको छ?
नकारात्मक पनि धेरै किसिमका छन् होइन। जस्तो एउटा चाहिँ सुबिन भट्टराई नामदेखि नै एलर्जी हुने पाठकहरू पनि हुनुहुन्छ, कति नामैदेखि किताबै नपढिकन प्रतिक्रिया दिने टाइपका, जसले चाहिँ खालि अब यौनमा केन्द्रित हुन्छ भने एउटा चिजलाई मात्रै, किताबको चाहिँ नि 250 पेजको किताब हुन्छ, 2 पेजको यौनलाई चाहिँ नि बढी उजागर गर्न खोज्ने, अरू चिज चाहिँ केही छैन भने जस्तो गर्न खोज्ने, त्यो किसिमका पाठकहरू हुनुहुन्छ। कति कति चाहिँ क्रिटिकल्ली यो चिज तपाईँले राम्रो लेख्नुभयो, यो चिज चाहिँ मलाई मन परेन भनेर उहाँहरूले चाहिँ एकदम त्यो चिरफार गरिदिनुहुन्छ, अपरेसन गरिदिनुहुन्छ, त्यो चाहिँ मलाई मनपर्छ। किनभने लेखकप्रति नै पूर्वाग्रह राख्नु चाहिँ हुँदैन, अथवा कुनै कसैको कामप्रति नै पूर्वाग्रह राख्नु हुँदैन, कोही व्यक्तिप्रति नै पूर्वाग्रह राख्नु हुँदैन। उसको कामलाई राम्रोसँग केलाएर त्यसमा चाहिँ सकारात्मक कुराहरू के के छन् त र नकारात्मक कुराहरू के के छन्, दुवैलाई कोट्याएर प्रस्तुत गर्ने बानी चाहिँ मलाई मनपर्छ। त्यो किसिमका पाठकहरू पनि हुनुहुन्छ। कतिलाई चाहिँ अब कम्पेरिजन गर्न मन लाग्छ कि हरेक किताब आउँदा यो पनि एउटा समस्या हुन्छ। पहिलो किताब आयो, दोस्रो किताब आयो, पहिलो र दोस्रो बिच कम्पेरिजन सुरु भयो, दोस्रो तेस्रो किताब आयो, पहिलो दोस्रो तेस्रो बिच कम्पेरिजन सुरु भयो।
हजुर।
अनि अब चारवटा किताब आउँदाखेरि त सबै एउटा हातमा एउटा औँला त सबै इक्वल हुँदैन भने त्यहाँमाथि दृष्टिकोणको कुरा भन्छु म। मनसुन कति पाठकलाई मन पर्यो, कतिलाई मन परेन, कतिलाई चाहिँ कतिको फेभरेट समर लभ फेभरेट भन्छन्, कतिले साया हो मेरो फेभरेट भन्छन्, कतिले चाहिँ मनसुन हो भयो मेरो फेभरेट आजबाट पनि भन्ने पाठकहरू पनि आउनु भएको छ। भनेपछि यो गाह्रो हुँदो रहेछ सबै किताबमा इक्वल्ली राम्रो चिज दिनलाई अथवा हरेक पाठकको प्रतिक्रिया पाठकलाई चाहिँ चित्त बुझाउन चाहिँ गाह्रो हुने रहेछ।
यस्ता प्रतिक्रियाहरूले चाहिँ कहिलेकाहीँ दिक्क लागेको जस्तो हुन्छ कि हुँदैन?
यसको मसँग एउटा राम्रो अनुभव छ। जस्तो कि म सोसियल मिडियामा एकदम एक्टिभ छु, फेसबुक, ट्विटर अथवा इन्स्टाग्राम चलाउँछु, त्यसमा पाठकहरूको रेस्पोन्स आउँछ। अनि अब सब प्रायः त मैले अघि तपाईँलाई भने नि एकदम पोजिटिभ रेस्पोन्स आउँछ, अनि thank you thank you thank you भन्दा भन्दा एक किसिमले मोनोटोनस पनि लागिसकेको हुन्छ होइन। अनि त्यही बेलामा अनि एकदम यति लामो 2-3 प्याराग्राफको गाली आउँछ कि, अनि त्यसले चाहिँ अलिकति एक्टिभ बनाउँछ मलाई होइन, अलिकति सेन्सिटिभ पनि बनाउँछ। ओहो गाली आएछ है, अब त गाली पनि आउन थाल्यो है, यो गालीमा के के छ त, म त्यो गालीलाई एकदम विश्लेषण गर्छु। त्यस पछाडि अब मैले अलिकति यो गर्नुपर्छ, यस्तो यस्तो कोटिको पाठकलाई पनि चित्त बुझाउने कोसिस गर्नुपर्छ भन्ने किसिमको हुटुहुटी एउटा ऊर्जा चाहिँ मलाई त्यहाँबाट आउँछ। यो चाहिने रहेछ, गाली पनि चाहिन्छ, ताली पनि चाहिन्छ। तर मैले चाहिँ मेरो भोगाइमा आलोचना भनेको जहिले पनि स्वस्थ आलोचना हुनुपर्छ। व्यक्तिगत लान्छना अथवा चारित्रिक हत्याको लेभलसम्म पुग्ने खालको चाहिँ गर्नु भएन। नभए कृतिलाई लिएर यहाँहरूले राम्रो पनि भन्नुपर्छ, नराम्रो पनि भन्नुपर्छ। किनभने यत्रो 250-300 पेजको कृतिमा कुनै पनि सर्जकले केही न केही त पक्कै दिएको हुन्छ, नराम्रा कुराहरू पनि अब कसैलाई मन पर्दैन भन्ने कुराहरू पनि हुनसक्छ।
अघि तपाईँ भन्दै हुनुहुन्थ्यो नि सामाजिक सञ्जालमा तपाईँ सक्रिय हुनुहुन्छ है, म पनि त्यो अनुभव गर्छु, सक्रिय हुनुहुन्छ तपाईँ। तर मलाई कहिलेकाहीँ चाहिँ के लाग्छ भने धेरै सेलिब्रेटी व्यक्तिहरू, सेलिब्रेटीहरू लेखक भए पनि अरू विधाको पनि, उहाँहरू आफ्नो विधाभन्दा बाहेक या सामाजिक विषयमा, राजनीतिक विषयमा, देशमा भइरहेको अवस्थाको विषयमा चाहिँ खासै विचार प्रकट नगरेको देख्छु म। तपाईँ पनि त्यस्तै लाग्छ, किन हो त्यो चाहिँ?
म चाहिँ अलिकति यो विवादहरूभन्दा अलिक पर बस्न मन लाग्छ मलाई, किनभने राजनीति मुद्दामा कलम चलाउन थाल्यो भने विवादमा घेरिने सम्भावना एकदमै बढी हुन्छ। मलाई अब एउटाको पक्ष लिनुपर्ने हुन्छ, अर्कोको विरोध गर्नुपर्ने हुनसक्छ, त्यो अवस्था आउँछ। अथवा पक्ष लिनै पर्छ भने चाहिँ एउटा विचार मैले दिन्छु, त्यो विचारमा सहमति र असहमतिका कुराहरू आउँछ। उसै पनि मैले चाहिँ एउटा मोटिभेसनल टाइपको कोटहरू लेख्दाखेरि पनि त्यसमा असहमति आउँछन् भने राजनीतिक विषयमै अलिकति हात हाल्दा चाहिँ अप्ठ्यारो हुन्छ। तर सामाजिक विषयहरूमा चाहिँ म हात हाल्ने गर्दछु। जस्तो युथहरूलाई चाहिँ अब अलिकति मोटिभेट गर्ने काम मैले कान्तिपुर साप्ताहिकमा आर्टिकलहरू लेख्छु हरेक शुक्रबार। त्यहाँ मैले प्रेम, युवा युवतीको प्रेम विषयलाई मैले घुस्नै दिएको छैन, दुई वर्ष जति भइसक्यो। एकदम युवाहरूलाई चाहिँ एकदम इन्सपायर गर्ने टाइपको होइन, त्यो खालको आर्टिकल लेख्छु। कहिलेकाहीँ अलिकति देशमा भइरहेको बेथितिहरूका विरुद्धमा पनि लेख्ने गर्छु, त्यो चाहिँ कम लेख्छु। एकदम हप्तै पछि म त्यो जानरमा म प्रवेश गरिहालेको छैन, तर आवश्यक पर्दाखेरि मैले चाहिँ कलम त्यो ठाउँमा चलाएको चाहिँ हुन्छु, कम देखिन्छ त्यो।
मलाई तपाईँसँग सोध्नु भन्ने लागिरहेको तर सोध्न नपाइरहेको एउटा प्रश्न चाहिँ, समर लभले एकैचोटि अब कथाकी पात्र तपाईँको पहिला आयो तर तपाईँलाई समर लभले चिनायो, मलाई आफैलाई लागेको साया चाहिँ किन लेख्नुभयो होला भन्ने लागेको थियो मलाई, किन तपाईँले साया लेख्नुभएको?
समर लभकै कथालाई लिएर साया लेख्नु पर्यो। जस्तो समर लभ अलिकति पुरा नभएको कथा जस्तो थियो, मैले ओपन इन्डिङ दिन खोजेको। मैले त्यो लेख्ने, समर लभ लेख्ने बेला मलाई साया लेख्ने मेरो कुनै पनि उद्देश्य थिएन, तर पाठकहरूले धेरै प्रेम गर्नुभयो कि यसको अर्को पनि पार्ट चाहिन्छ, सिक्वल चाहिन्छ, लेख्नुहोस्, हामी छौँ, पढ्छौँ भनेर उहाँहरूले चाहिँ एकदम त्यो किसिमको चाहिँ ऊर्जा दिनुभयो। यत्रो धेरै पाठकको डिमान्ड हुँदाखेरि एउटा लेखकले त्यसको सिक्वल एउटा पाठकलाई दिन सकेन भने यो चाहिँ अन्याय हुन्छ जस्तो लाग्यो मलाई एक किसिमले। अनि त्यो हिसाबले मैले सिक्वल लेखेँ। म सन्तुष्ट पनि थिएँ र अहिले पनि छु। अब केही धेरै पाठकहरूलाई चित्त पनि बुझेन होइन, किनभने पहिलोको मिठास दोस्रोमा आएन भन्ने कुरा आयो। त्यो त हरेक किताबमा आउँछ, मैले तपाईँलाई अघि पनि भनेँ। अहिले मनसुनमा सम्म आइपुग्दाखेरि मनसुन पनि केही आलोचनाको घेरामा पुगिसकेको छ। यो समर लभ पनि पुगेको थियो हिजो अस्ति, साया पनि पुगेको थियो। मैले साया लेख्नुको कारण चाहिँ पाठकहरूको चित्त बुझाउनलाई, उहाँहरूलाई दुईवटा कुरा चाहिएको थियो। एउटा समर लभमा नभएका उत्तरहरू भनौँ न, अन्तिममा चाहिँ उहाँहरूलाई लागेको खुल्दुली मैले मेटाउनु थियो। दोस्रो भनेको चाहिँ उहाँहरूलाई ह्याप्पी एन्डिङ चाहिएको थियो।
अब ह्याप्पी इन्डिङका लागि मैले कतिचोटि सामाजिक सञ्जालहरूमा सर्वेक्षण पनि गरेँ, तपाईँहरू कस्तो अन्त्य चाहनुहुन्छ कथाको भनेर। उहाँहरूले चाहिँ लगभग लगभग 98-99% चाहिँ हामीलाई ह्याप्पी इन्डिङ चाहिन्छ भनेर भन्नुभयो। मैले पाठकहरूले जे खोज्नुभएको, जे माग्नुभएको त्यो उहाँहरूका लागि मैले समर्पित गरेर गरिदिएँ।
त्यसो भए त अब मनसुन पनि त तपाईँको ह्याप्पी इन्डिङ छैन यो पनि
अब यसमा चाहिँ म एउटा कुरा भन्न चाहन्छु, पाठकहरूलाई पनि क्लियर होस् यो कुरा। समर लभ ओपन इन्डिङ थियो। त्यस्तो प्रेम कथामा मैले चाहिँ तिनवटा इन्डिङ देख्ने गर्छु। एउटा चाहिँ ह्याप्पी इन्डिङ, एउटा ट्रेजिक इन्डिङ, एउटा open ending. Monsoon open ending छैन जस्तो लाग्छ मलाई। मनसुन त ट्रेजिक इन्डिङमै गएर सकिएको छ। अब पात्रहरूलाई चाहिँ जबरजस्ती मिलाउनको लागि मैले त्यसको सिक्वल लेखेँ भने त्यो कुरा त भिन्नै हुन्छ, होइन भने मैले त्यो कथाको अन्त्य जहाँ गरेको छु त्यो अन्त्य नै सबैभन्दा उत्तम अन्त्य हो जस्तो लाग्छ मलाई।
अब केही मनसुन मलाई पढिसक्दाखेरि पढिरहँदाखेरि मलाई लागेको केही कुराहरूमा हामी कुरा गरौँ न होइन, त्यहाँ भएका केही कुराहरूमा जस्तै सुरुवातमा नै मलाई तपाईँलाई सोध्न मन लागेको छ, मनसुन उपन्यास एउटा थिम हुन्छ नि, थिम लाइन भने जस्तो, यो उपन्यासको निचोड चाहिँ तपाईँले के बनाउनु भएको छ?
यसको थिम चाहिँ मैले मनसुन भनेर शीर्षक राखेको छु। त्यो चाहिँ एउटा बिम्ब जस्तो हो पुस्तकको लागि। मनसुन केटीको नाम राखेको छु मैले किताबमा, एउटा कुरा त्यो भयो। र प्रेम पनि मनसुन जस्तै हुन्छ भन्ने मैले देखाउन खोजेको छु। मनसुनमा के हुन्छ त भन्दाखेरि एकैछिनमा घाम चर्किन्छ, एकैछिनमा पानी दर्किन्छ, एकैछिनमा बादल कहाँ कहाँबाट सोरिँदै आउँछ, एकैछिनमा आकाश खुल्ला हुन्छ। यो किसिमको अस्थिरता प्रेममा हुन्छ। र त्यहाँ एउटा पात्र पनि छ मनसुन, जसको स्वभाव पनि यस्तै अस्थिर छ। कहिले प्रेम गरे झैँ गर्ने, कहिले प्रेम नगरे झैँ गर्ने, कहिले माथि पुर्याउने, कहिले तल झारिदिने। हो यस्तै एउटा बिम्बलाई चाहिँ मैले टिपेर सिङ्गो उपन्यास बनाइदिएँ। प्रेमका उतार चढावहरू त्यहाँ चाहिँ मैले क्रिएट गरेँ। बढी चाहिँ मैले यसमा एकतर्फी प्रेम देखाउन खोजेको छु।
यसको प्रमुख पात्रहरू सुभान र मनसुनको अब उनीहरूको प्रेम भए भए जस्तो लाग्छ है।
हजुर
अब मनसुनले अकस्मात अब केही चिनोहरू फिर्ता गर्दै पत्र पठाएपछि अब भुल्नै पर्ने बाध्यता जस्तोमा सुभान त्यतिखेर बिहे गर्ने निर्णयमा पुग्छ, केटी हेर्न पनि जान्छ है।
हजुर हजुर।
मलाई यो एउटा प्रसङ्ग मैले जोडेँ। अनि पछि किताब पढ्दै जाँदा, नोभल पढ्दै जाँदा पछि थाहा हुन्छ कि मनसुन पनि अरू कसैको प्रेममा थिए, ऊ असाध्यै प्रेम गर्थे, तर ऊबाट त्यस्तो व्यवहार पाइरहेको थिएन जस्तो ऊ अपेक्षा गर्थे। एकहोरो लगाव जस्तै पछिल्लो समय चाहिँ त्यस्तै भइरहेको थियो, दोहोरो हुन नसकिरहेको जस्तो देखिन्थ्यो। र उसले पछि भन्छ म तिमीतिर आकर्षित भएँ ताकि म उसलाई भुल्न सकौँ भन्ने कुराहरू छ। धेरै व्यक्तिहरू सोध्छन् मैले यति धेरै प्रेम गरेको व्यक्ति पाउन सकिनँ या यस्तो भयो, कसरी चाहिँ अब उसलाई भुल्ने भनेर, भुल्ने ओखती के भन्ने धेरैको मनमा भएको एउटा यो प्रश्न। अनि अर्को व्यक्तिसँग नजिकिनु भनेको चाहिँ अर्को व्यक्तिसँग प्रेम गर्न थाल्नु या जीवनमा अर्को व्यक्ति ल्याउनु भनेको त्यो हिजोको व्यक्तिबाट चाहिँ छुटकारा पाउन सक्ने उपाय हो।
प्रेममा यो कुरा एकदम यो एकदम कथाको तपाईँले अहिले जुन प्रसङ्ग उठाउनुभयो त्यो कथाको मूल मर्म पनि त्यही हो। धेरै युवा युवतीहरू एकोहोरो प्रेममा फँसेका छन्, मैले पनि देखेको छु। मैले पनि यस्तो अनुभव मैले पनि भोगेँ जीवनमा होला होइन, अरू मेरा साथीभाइहरूले पनि भोगे होलान्। यो चिजलाई मैले कथामा ल्याउन खोजेँ। एकोहोरो प्रेममा मान्छे यति धेरै आशा गर्न थाल्छ कि एउटा सपनाका घर भने जस्तै हामीले त्यो बनाउन थाल्छ, त्यो पुरा हुँदैन अनि ऊ निराश हुन्छ। तर त्यसैमा लागिराख्न चाहिँ म कहिले पनि युवावर्गलाई म नपाइने प्रेमको पछि लागेर समय बर्बाद नगरौँ भन्ने मेरो चाहिँ आग्रह हो एउटा कुरा। किनभने हामीले मुभ अन हुनैपर्छ। जस्तो यो किताबमा पनि मनसुन मुभ अन हुन खोज्छे र सुभानको पछि लाग्छे, सुभानसित प्रेम गर्न खोज्छे र सुभान पनि मनसुनलाई बिर्सेर मुभ अन हुन खोज्छ र बिहा गर्छु भन्दै केटी हेर्न लाग्छ। यो देखाउन खोजेको हो। तर अन्त्य कसरी भएको छ त्यो चाहिँ अब किताब पढ्नेहरूलाई थाहा होला, कतिलाई म अहिले अन्त्य म यहाँ खुलाउन चाहन्न। तर मैले देखाउन खोजेको कुरा के हो भने हामीले नपाइने प्रेमको पछि लागेर जीवन समय बर्बाद गर्नु हुँदैन। हामीले चाहिँ मुभ अन हुनुपर्छ, हामीले नयाँ पार्टनर खोज्ने चाहना हामीले राख्नुपर्छ। हामीले एक ठाउँमा हाम्रो घर बनाउने भने हामीले अर्कै ठाउँमा घर बनाउने प्रयास गर्नुपर्छ। यो चिज चाहिँ किताबको मा कतै न कतै आएको छ, अन्त्य जस्तो भए पनि।
त्यो सकिन्छ एउटा व्यक्तिको यादबाट छुटकारा पाउनको लागि अर्को व्यक्तिसँग नजिकिने यो जुन फर्मुला जस्तो कि यो केही हदसम्म काम गर्छ जस्तो नि लाग्छ कि मलाई।
हजुर, यो एकदम काम गर्छ। यो चाहिँ धेरै मान्छेलाई काम गरेको छ, धेरै मान्छे मुभ अन भएका छन्।
नभए त यहाँ त सबै एकतर्फी प्रेममा चाहिँ धोका खाएका अथवा प्रेममा धोका खाएकाहरू त सबै चाहिँ विचलित भएर समाजमा तितर बितरको अवस्था हुनुपर्ने हो। तर के छ त, मान्छेले अर्को ठाउँमा घर बनाएका छन्, अर्को ठाउँमा घर बसाएका छन्, यो त्यसरी नै सम्भव भएको। एकतिर भएन भने अर्कोतिर, एक ठाउँमा आफूले प्रेम पाउन खोजेन भने अर्को ठाउँमा प्रेम खोज्दै जानुपर्छ। जस्तै पानीको मुहान जस्तै त हो नि, एक ठाउँबाट बग्न पाएन भने त्यो पानीको मुहानले पनि कतै न कतै निकास त खोजिरहेको हुन्छ नि त। हो, यसरी हामीले पनि जीवनलाई निकास दिने हो भने प्रेमको चाहिँ यो ठाउँमा आएपछि हामीले अर्कोतिर प्रयास गर्नै पर्ने हुन्छ।
तर
सकिन्छ, केही हदसम्म सकिन्छ पनि, नसकिनेको स्थिति अब मनसुन जस्तै पनि हुन्छ कतिको होइन। त्यो मान्छेले चाहिँ दुःख पायो, दुःख पाउँछ
जोखिम पनि रहेछ त्यो है। जस्तै मनसुनले पनि त त्यही गर्न खोजी नि त, तर जोखिम भयो किनकि जब त्यो हिजोकै उसले प्रेम गरेको व्यक्ति सहरमा आइपुग्यो, ऊ फेरि पहिले जस्तै गरेर सोच्न थाले।
एकदमै जोखिम पनि हुन्छ। मैले त्यो जोखिमलाई चाहिँ, जोखिम धेरै कम सम्भावना हुन्छ, त्यो जोखिमलाई नै मैले कथाको मूल विषय बनाएँ अथवा मूल अन्त्य त्यो त्यसलाई बनाएँ। तर जोखिम भन्दा पनि बढी चाहिँ अर्कोतिर सेटल हुने चान्स बढी हुन्छ। सबै मान्छे चाहिँ एकहोरो प्रेममा पुरानी प्रेम भनेर लाग्दैन, किनभने समयले सबै घाउको उपचार गराइदिन्छ जस्तो लाग्छ मलाई। अलिकति ऊ चाहिँ अलिकति पोजिटिभली त्योतिर लागेको भए, सुबानतिर लागेको भए मनसुन एकदम ह्याप्पी एन्डिङ हुन सक्थ्यो। तर चाहिँ उसलाई चाहिँ ठाउँ फेर्नु थिएन, त्यो एउटै ठाउँमा भएको कारणले गर्दाखेरि ऊ आफै चाहिँ प्रेममा एडिक्टेड हुन चाहन्छु भनेर उसको अभिव्यक्ति जुन आयो, त्यो चिजले उसलाई बिरामी नै हुनु थियो भन्ने अभिव्यक्ति आयो, त उसले चाहिन भन्ने कुरा, उस चाहने हो भने त सकिन्छ, पक्कै पनि सकिन्छ।
यो त्यही त हामी अलि जटिल विषयमै कुरा गरिरहेका छौँ। यो धेरैले परेर कसरी भुल्ने भनेर भुल्न नसकेर कति त कुलतमा फसिरहेको त्यो पनि हाम्रो समाजमा छ, त्यस्तो उदाहरण पनि।
हजुर हजुर। समाजमा हामीलाई दुवै खालका व्यक्ति छन्, जो चाहिँ यो समस्याबाट निस्केका पनि छन् र यो समस्याले गर्दाखेरि अब कोही कति पागल भयो होलान्, कति ड्रग एडिक्सनमा फस्या होलान्, कतिले सुसाइड पनि गरे होलान्, इभन त्यो चिज, त्यो समस्या पनि छ हाम्रो समाजमा
कतिपय चाहिँ अब फेरि आउने अर्को व्यक्तिले हिजोको मान्छेको त्यो याद चाहिँ मेटाउन सक्दैन, त्यो ठाउँ लिन सक्दैन भन्ने पनि सोचेर अगाडि बढिरहेको हुन्छन् नि होइन।
एकदमै। त्यो ठाउँ लिन सक्दैन, तर केही नयाँ ठाउँ चाहिँ बन्छ नि त भन्ने चिज हामीले सोच्नुपर्छ। हिजोकै दिन त हाम्रो एउटै व्यक्तिसँग हरेक दिन उस्तै त बित्दैन भने फरक फरक व्यक्तिसँग हरेक दिन उस्तै कसरी बित्छ त, त्यो हामीले सोच्नुपर्ने हुन्छ।
त्यस्तै अर्को मलाई उपन्यास पढिरहँदाखेरि लागेको चाहिँ मनसुन हस्पिटलमा भर्ना भएपछि भेट्न त्यहाँ सुभान पुगेको बेलामा मनसुनको साथी पनि भेट्न आएको हुन्छन् नलिना होइन।
हजुर हजुर हजुर
नलिना फर्किने बेलामा चाहिँ नलिनाले सुभानलाई सोधेको हुन्छ तपाईँ को भनेर। अब त्यति बेला चाहिँ सुभानले भन्छ म मनसुनलाई प्रेम गर्छु। अनि नलिना भन्छन् अनि मनसुन चाहिँ भनेर सोद्धाखेरि त्यहाँ एउटा डायलग छ सुभानले भन्ने, म यहाँ मैले लेखेको छु, म पढ्छु है।
हजुर हजुर।
के यो जरुरी छ जसलाई प्रेम गरिन्छ उसले पनि आफूलाई प्रेम गरोस् भनेर उसले भन्छ। कति मिठो छ। के यो जरुरी छ जसलाई प्रेम गरिन्छ उसले पनि आफूलाई प्रेम गरोस्?
यो चाहिँ मान्छे मान्छे पछिको विभिन्न किसिमका धारणा हुन सक्छन्। जस्तो मैले यो कथा लेखिरहँदाखेरि त्यहाँनिर सुभानको प्रेमलाई चाहिँ त्यो किसिमले मैले व्याख्या गर्न खोजेँ। ऊ प्रेम गरिरहेछ मनसुनलाई, अब पाए हुन्थ्यो, फिर्ता पाए हुन्थ्यो भनेर आश त छ होइन, तर जुन कन्डिसनमा त्यो संवाद भनिएको छ त्यो कन्डिसनमा उसको प्रेम पाउनको लागि गएको थिएन अस्पताल। ऊ चाहिँ आफूले एकहोरो प्रेम गरेको थियो कुनै बेला, प्रेम गरेको मान्छे समस्यामा छ र उसको साथमा हुनु जरुरी छ भनेर गएको। ऊ त्यो बेला निस्वार्थ भावनाले गएको छ। निस्वार्थ प्रेम गरियो भने त्यो फिलिङ आउँछ। तर अक्सर यो हुँदैन। अक्सर मान्छे प्रेम पाउनको लागि नै प्रेम दिन्छ, कसैलाई प्रेम यत्तिकै गर्दैन, त्यो फिर्ता पाउँ भनेर गर्छ मान्छे। प्राय मान्छे त्यसरी गर्छ अहिलेको समाजमा।
हजुर।
यस्तो प्रेमले चाहिँ हाम्रो समाजमा धेरै विचलन ल्याउने गर्छ। किन ल्याउने गर्छ भन्दाखेरि उसले प्रेम त पाउने आश गर्यो, प्रेम मात्र पाउने आश गर्दैन, उसले धेरै चिजको आश गर्छ। आफूले जति दिएको छ परिमाण, त्यो परिमाणभन्दा बढी पाऊँ भन्ने आश गरिरहेको हुन्छ। स्वार्थ यो थाहा भएर पनि हुनसक्छ, थाहा नभएर पनि हुनसक्छ। यो स्वार्थले चाहिँ प्रेममा एकदम विचलन ल्याउँछ, झगडा बनाउँछ, पार्छ, एकदम कतिपय छुट्टिन्छन्, जोडीहरू फुट्छ, फुटेको आँखै अगाडि देखिएको छ। यो आशले गर्दाखेरि मान्छेलाई निराश बनाउँछ।
अनि यसलाई अब स्वार्थै भन्ने के आश भन्ने, यो नभएको पनि प्रेम सम्बन्ध हुन्छ भनेर हामी सोच्न सक्छौँ र अहिलेको बेलामा?
नपाउने आशको सम्बन्ध होइन, यस्तो सम्बन्ध हुन्छ जस्तो एकदमै कम हुन्छ। यो चाहिँ अब त्यहाँ आदर्श जस्तो अब त्यही व्यक्तिको तपाईँले यो पुरै उपन्यास पढिरहँदा ऊ अब फेरि ऊ मेरो जीवनमा फर्किन्छ कि म त्यहाँ गएर उसलाई इम्प्रेस पार्छु, उसलाई हस्पिटलमा सँगै बस्छु अनि ऊ त पक्कै पनि मसँग प्रेम गर्न थाल्छ, त्यो आशयले ऊ त्यहाँ गएकै होइन, उसले त बिर्सिसक्यो, ऊ मुभ अन भइसक्यो होइन। त्यो आशले गएन, त्यही भएर उसलाई चाहिँ प्रेम म उसको नभए पनि चल्छ भन्ने हिसाबले त्यो व्यक्तिहरू चाहिँ एकदमै कम हुन्छन्।
कम हुन्छ।
हामी जस्तो कसैलाई त्यस्तो प्रेम पनि गर्न सक्छौँ, पाउने आश राखेनौँ भने होइन, हाम्रो त्यो प्रेम चाहिँ दुःख नदिने खालको प्रेम हुन्छ, एउटा सुख दिने खालको, एउटा दुःख दिने खालको प्रेम हुन्छ। हेर्नुहोस् होइन, जहाँ चाहिँ हामी रिटर्न खोज्छौँ त्यहाँ दुःख पनि लुकेको हुन्छ, जहाँ हामी रिटर्न खोज्दैनौँ त्यहाँ दुःख हुँदै हुँदैन। त्यो प्रेमले त मान्छेलाई सुखै सुख दिन्छ, त्यो प्रेमले मान्छेलाई कहाँ माथि पुर्याउँछ पुर्याउँछ।
उसो भए प्रेमको उद्देश्य चाहिँ के हो जस्तो लाग्छ तपाईँलाई?
प्रेमको उद्देश्य अब तपाईँले मलाई अहिले सोद्धाखेरि म जुन समाजमा हुर्केको छु, जुन समाजमा बाँचेको छु, मैले बाध्यतावश यो भन्नुपर्छ, प्रेमको उद्देश्य चाहिँ स्वार्थ नै हो एउटा होइन, दिएपछि पाउनुपर्छ भन्ने नै प्रेमको उद्देश्य हो जस्तो लाग्छ मलाई। म जुन समाजमा हुर्केको छु, जस्ता मानिसहरूसँग मेरो सङ्गत छ, मैले चाहिँ अब त्यो आदर्श प्रेमी चाहिँ मैले देख्दिनँ समाजमा, त्यो मैले क्रिएट मात्रै गरेको जस्ट होइन। तर त्यस्तो हुनुपर्छ भन्ने एउटा मान्यता पनि राख्छु।
कस्तो हुनुपर्छ भनेर चाहिँ?
त्यस्तो हुनुपर्छ भन्नाले नपाउने आश राख्ने, कसैबाट कुनै पनि आश नराख्ने, निरन्तर प्रेम दिइराख्ने, गरिराख्ने, त्यो किसिमको चाहिँ आश हामीले नराखिकन गऱ्यौँ भने त्यो प्रेमले हामीलाई एकदमै राम्रो ऊर्जा दिन्छ। जस्तो तपाईँलाई म एउटा अनुभव सुनाउन चाहन्छु। भगवान् भनेर भन्छौँ नि हामी होइन, कति मान्छन् कति मान्दैनन् होइन, तर जस्तो राति हामी अन्धकारमा दौडिरहेछौँ, हे भगवान् भन्छौँ हामी होइन, त्यो बेला हामीलाई चाहिँ भगवान्ले बिछट्टै एकदम छुट्टै ऊर्जा दिन्छ होइन।
हजुर।
भगवान् सम्झेपछि हामी चाहिँ अलिकति रिलिफ महसुस गर्छौँ। प्रेम भनेको यस्तो हुन्छ। अब भगवान् न हामीले कसैले देखेको छ होइन, न छन् छैनन् भन्ने विषयमै हामी पुरै कन्फ्युज छौँ, तर पनि हामी त्यो एउटा प्रेम हो जस्तो लाग्छ मलाई। भगवान् को कस्तो निराकार छन्, तर पनि के हुन्छ भने हामी प्रेम गरिरहेछौँ, हामी एक करोड भए पनि प्रेम गरिरहेछौँ र भगवान्ले दिन्छन् दिन्छन् नभने पनि एउटा विश्वासले चाहिँ हाम्रो चलिरहेको हुन्छ। प्रेम चाहिँ यस्तो विश्वासले चल्यो भने चाहिँ मलाई लाग्छ त्यसले दुःख पनि दिँदैन, छटपटी पनि दिँदैन।
एकैछिन म रेडियो सुनिरहनु हुने साथीहरूको लागि जानकारीको लागि भन्छु, कार्यक्रम बहकिने मन तपाईँ सुनिरहनु भएको छ र आज बहकिने मनको यो महिनाको अन्तिम श्रृङ्खला प्रेम वार्तामा हामी छौँ र यति बेला चाहिँ हामीसँग सुबिन भट्टराई हुनुहुन्छ। कथाकी पात्र उहाँको पहिलो कृति कथा सङ्ग्रह, त्यसपछि समर लभ अनि साया र अहिले मनसुन का लेखक सुबिनजी हुनुहुन्छ। हामी मनसुनकै पेरिफेरीमा आज विशेष गरी कुरा गरिरहेका छौँ। सुबिनजी, मैले तपाईँसँग कुरा गर्दैछु बहकिने मनमा भनेर स्ट्याटस राखेर केही उहाँलाई छुटाउनै नहुने भन्ने तपाईँलाई केही प्रश्नहरू छन् भनेर स्ट्याटस राखेको थिएँ।
हजुर
बहकिने मनको पेजमा पनि, मेरो आफ्नै पेजमा पनि केही साथीहरूले त्यहाँ लेख्नु भएको छ केही जिज्ञासा, त्योमध्ये केही प्रतिनिधिमूलक जिज्ञासा म तपाईँसँग राख्छु है।
हजुर हजुर, पक्कै पनि।
माधव घिमिरेले नुवाकोटबाट उहाँले के लेख्नु भएको छ भने, समर लभलाई अङ्ग्रेजीमा अनुवाद गरी स्कुलको कोर्समा राखियो भन्ने सुनियो, के त्यो उपयुक्त छ भनेर सोध्नु भएको छ।
म माधवजी यहाँलाई धेरै धेरै धन्यवाद, मलाई मौका दिनुभयो यहाँले। मैले मिडियामै भन्न मन लागेको कुरा थियो यो, धेरै कन्ट्रोभर्सीमा घेरियो होइन एकचोटि। समर लभ अङ्ग्रेजीमा उल्था भयो, यो देशभरिका स्कुलमा राखेको पनि होइन। एउटा सर्टेन एउटा स्कुलले एकचोटि भृकुटी मण्डलमा पुस्तक प्रदर्शनी भइरहेको बेलामा स्टलमा गएर समर लभका केही अङ्ग्रेजीमा अनुवाद भएर चाहिँ हामीलाई दिनुहोस्, हामी कक्षा 9मा केही विद्यार्थीहरूलाई रेफरेन्सको रूपमा जस्ट कुनै कुनै दिन चाहिँ पढाउन चाहन्छौँ, जस्तो उनीहरूको इङ्ग्लिस पनि सुध्रियोस्, राइटिङप्रति अलिकति झुकाव पनि होस्, किनकि अब समर लभ त अब आफैमा सिम्पल स्टोरी छ, त्यो चिजले एकदम यङ्स्टरहरूलाई एट्र्याक्ट पनि गर्छ भनेर उहाँहरूले एकदम निवेदन गर्नुभयो। एकदम त्यो हिसाबमा त्यो स्कुललाई हामीले पर्मिट गरेका हौँ होइन, देशभरिका स्कुलमा राखेको होइन। अब यसको उपयुक्त अनुपयुक्त भन्ने चाहिँ म यहाँ चाहिँ अब त्यो बोल्नुभन्दा पनि मैले के ठान्छु भने मलाई लाग्छ यहाँले चाहिँ अब यहाँ लगायतका धेरै पाठकहरूलाई यो लागेको हुनसक्छ, समर लभमा त सेक्सको सिनहरू छन्, कहाँ त्यो स्कुलमा राख्ने भनेर हामीले 9 कक्षाको विद्यार्थीलाई भनेर हामीले गर्छौँ।
9 कक्षाको विद्यार्थीलाई हजुर
मैले पनि त्यो सोधेँ स्कुलका टिचरहरूलाई, सेक्स सिनहरू छ, तपाईँहरूको स्टुडेन्ट कम्फर्टेबल हुन्छ कि हुँदैन?
योभन्दा बढी अब हामीले त्यो हेल्थ एजुकेसनमा पढाउँछौँ, फर्टिलाइजेसनका च्याप्टरहरू पढाउँछौँ, अङ्ग अङ्ग डिस्क्राइब गर्नुपर्छ त्यहाँ कसरी चाहिँ फर्टिलाइजेसन हुन्छ भन्ने चिज चाहिँ त्यसरी डिस्क्राइब गर्न चाहिँ हुने, त्यही चिजलाई साइन्टिफिकली गर्न हुने, त्यो चिज जुन घटिरहेको हुन्छ त्यो चिजलाई यहाँ किन गर्न नहुने भनेर त्यहाँको मेम्बरले, स्टाफले अथवा चाहिँ टिचरले मलाई भन्नुभयो। र मलाई के पनि लाग्छ भने अब मेरो जेनेरेसनको मान्छेलाई कक्षा 9मा यो किताब राखेको उपयुक्त लाग्दैन, तर उनीहरू आफैमा धेरै फरवार्ड छन्। समर लभमा भएका सेक्स सिन इजिली डाइजेस्ट गर्छन् होइन। त्यो हिसाबमा उनीहरू हामीले अन्डर एस्टिमेट गरे जस्तो लाग्छ उनीहरूलाई। उनीहरू हामी 9 क्लासमा पढ्दाखेरि लजालु स्वभावका एकदम त्यो म आफूलाई रिकल गर्न चाहन्छु, म 9 क्लासमा पढ्दाखेरि त्यो फर्टिलाइजेसन भन्ने च्याप्टरमा हामी लजाउँथ्यौँ, मुसु मुसु हाँस्थ्यौँ। अहिलेका स्टुडेन्ट, म टिचर पनि भएँ, साइन्स पढाएँ मैले, इभन है बायोलोजी पढाएँ, अहिलेका स्टुडेन्टहरू एकदम इजिली त्यसलाई एक्सेप्ट गर्छन् कि कति कस्तो मजाले क्वेसन सोध्छन्, कति फरवार्ड भएको छन्, हामीभन्दा धेरै अगाडि बढेका छन् भने सेक्सलाई उनीहरूले ओभर रेटेड गरेर राखेको छैन। हामीले चाहिने भन्दा बढी चाहिँ लुकाउने चिज हो, एकदम सेक्स भनेको खराब चिज हो भनेर हामीले त्यो किसिमको बुझाइ राख्यौँ भने गलत हुन्छ, तर त्योभन्दा बाहिर आयो भने मलाई लाग्छ यो चिज सजिलैसँग हामी यसलाई सहजका साथ लिन सक्छौँ।
त्यो यौन प्रसङ्ग किताबभित्रकोलाई एकातिर पन्छाउँ, हामी एकातिर पन्छाएर कुरा गर्नुपर्दा तपाईँ समरलभको लेखक, तपाईँ एउटा कुरामा त एग्री हुनुभयो होला नि, यो किताब 9 कक्षाको विद्यार्थीले पढ्दाखेरि उनीहरूले के पाउँछन् भन्ने कुरामा कसरी तपाईँ कन्भिन्स हुनुभयो त्यसमा?
हजुर हजुर, म चाहिँ मेरो किताब समर लभ लगायतका सबै किताबहरूले पाउने साना साना कुराहरू हुन्छन्, ठुला ठुला कुरा हुँदैन। पुरै एउटा होल लेन्थको किताबले नै तपाईँलाई के पाउने भन्दा पनि त्यहाँका साना साना कुराहरूबाट हामी इन्सपायर हुन्छौँ। ती साना साना कुराहरू मनसुनमा पनि छन्, ती साना कुराहरू सायामा पनि छन्, साना कुराहरू समर लभमा पनि छन्। समर लभ पढेर भनौँ न मान्छेलाई अब एकजना मित्र भन्थे ब्याचलर्समा एकदम हल्लिएर बसिरहेको थिएँ, तर समर लभ पढेर इन्सपायर भएर ट्युबमा पढ्न मन लाग्यो अरे उनलाई, ट्युबमा पढ्न ऊ एट्र्याक्टेड भएर उतातिर गए। समर लभ पढेर त्यहाँ एउटा डाइलग छ होइन, हामीले काम गर्दाखेरि कुन क्षेत्र पाउँछौँ भनेर विद्यार्थीले सोच्छ, सरले भन्छ कामले हामीलाई खोजोस् न, त्यस्तो बनाउन। यी साना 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 चिजहरू कि यस्तो अनगिन्ती चिजहरू छन् मान्छेलाई त्यो इन्सपायर गर्ने चिजहरू। अब त्यो प्रेमलाई जोगाउनलाई एउटा पात्रले गरेको सङ्घर्ष, त्योबाट चाहिँ प्रेमलाई हल्का फुल्का रूपमा लिने मान्छेहरूलाई चाहिँ त्यसले चाहिँ मलाई लाग्छ केही इन्सपायर गर्छ पनि होला। खोज्ने हो भने धेरै कुराहरू छन्। म त यति लामो चिजहरू, यति धेरै चिजहरू निकालिदिन सक्छु होइन, र यो निकाल्ने भनेको मैले आफैले होइन, मेरा पाठकहरूले मेरा हरेक किताब पढेर, तपाईँको किताब पढेर ममा यो परिवर्तन आयो। अस्ति भर्खर पनि एकजना पाठकले मलाई सायाको एउटा लाइन ट्याग गरेर मलाई फेसबुकमा पोस्ट गर्नु, त्यो लाइनले उहाँको जीवन परिवर्तन भयो भन्नुभयो उहाँले। त्यो लाइनमा के थियो भने हामी चाहिँ हरेक दुःख पर्ने चिजहरू, हरेक चिजबाट भाग्न खोज्छौँ नि, बरु एकचोटि त्यो चिजसँग फेस गर्ने, फेस गऱ्यो भने एकचोटि त हो नि, एकचोटि चाहिँ हारिएला बरु, तर भाग्यो भने त पटक पटक लखेटिरहन्छ। हो सायमा भएको यो यति सानो कुराले उहाँको जीवन परिवर्तन भयो, उहाँलाई चाहिँ एकदम राम्रो भयो भनेर उहाँले मलाई भन्नुहुन्छ भने मलाई लाग्छ यी चिजहरू साना चिजहरूलाई हामीले हेर्नुपर्छ। खालि त्यो सेक्स सिन चाहिँ खराब हो, त्यो चिजले समाज बिगार्छ भन्ने चाहिँ यो चाहिँ 50-100 वर्ष अगाडिको चाहिँ मानसिकता हो जस्तो लाग्छ।
सुनिधि दाहालले लेख्नु भएको छ, उहाँले सोध्नु भएको छ, पानी कम पार्दा मनसुन भन्न मिल्दैन भनेर उपन्यासमा धेरै पानी पारेको भनेर लेख्नु भएको छ।
सुनिधिजी, यहाँलाई धन्यवाद। यो चाहिँ मलाई प्रकाशकीय सुझाव पनि आएको त कति धेरै पानी पारिदिनु भयो किताबमा भनेर। किताबको थिममा पनि त्यस्तो पानीको डिमान्ड त गरेको होइन, तर म आफैलाई मनसुन एकदम मनपर्ने सिजन, अनि पानी परेको एकदम मनपर्छ झ्यालबाट हेर्नलाई, त्यही भएर मलाई पानी मेरो किताबहरूमा पानी एकचोटि एक दुईचोटि ठाउँमा चाहिँ हरेक ठाउँमा पर्छन् जस्तो लाग्छ मलाई।
अनि एसबी मुस्कानको कुरा छ, समरलभका धेरै शब्द मनसुनमा दोहोरिए, सायद उहाँले त्यस्तै त्यस्तै लाग्यो भन्ने कुरा गर्नुभयो होला।
हजुर, कथानक हिसाबमा केही सिमिल्यारिटी होला, शब्द पनि दोहोरिन्छन् किनभने लेखक एउटै लेखक हो। मैले 10वटा किताब 15वटा किताब लेख्दाखेरि काहीँ काहीँ के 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 सिमिलर कुराहरू भइरहेको छन्। यो चाहिँ मलाई थाहा छ मलाई किन यस्तो लाग्यो पाठकहरूलाई, कति पाठकहरूलाई भन्दाखेरि यसको इन्डिङ समर लभ र मनसुनको ट्रेजिक टाइपको इन्डिङ भयो, अनि अब प्रेमका कुराहरूमा अब त्यही हिसाबले चाहिँ अगाडि बढेको छ। एक काइन्ड अफ अलिकति मिलिदिन्छ पनि कथा जस्तो लाग्छ मलाई, मिल्छ पनि जस्तो लाग्छ केही हदसम्म। प्रेमका उतार चढावहरू त्यसै गरी बयान गरेको छु। केटा अलिकति लजाउने नेचरको छ दुवै किताबमा, केटी अलिकति फरवार्ड चाहिँ बोल्ड चाहिँ दुवै किताबमा, यो चिजहरू चाहिँ मिलेको हो। तर कथाको मुख्य विषय चाहिँ फरक छ, मुख्य मुद्दा फरक छ।
रामचन्द्र श्रेष्ठको छ, जिज्ञासा तपाईँलाई, उहाँको माया पनि हो। अर्को पुस्तकको पर्खाइमा छु जुन पुस्तकले सामाजिक विचारधारा बोकेको होस् भनेर।
ओहो, कति राम्रो, एकदम धन्यवाद यहाँलाई। पक्कै पनि म यो विषय अरू विषयहरूमा पनि मेरो जाने एकदम ठुलो इच्छा छ। म प्रेम कथाहरू मात्रै सीमित रहन चाहन्न पनि, यहाँले पक्कै पनि आउने समयमा पढ्न पाउनुहुन्छ होला जस्तो लाग्छ मलाई।
अहिले त्यसको केही सोच त्यस्तो केही गर्दै हुनुहुन्छ कि?
तयारी त केही गरेको छैन, सोच पनि छैन, तर प्रेम कथाभन्दा अलिक भिन्न के गरौँ न भन्ने पनि लागिरहेको छ। तर भन्न सक्दिनँ, पहिला प्रेम कथा आउँछ कि या अन्य गैर प्रेम विषयको आउँछ, दुइटैमा काम गर्नुपर्ने स्थिति मैले देखिरहेको छु। कुन चाँडो हुन्छ अब त्यही अनुसारले किताब आउँछ। किनभने मलाई अहिलेसम्म चाहिँ अप्ठ्यारो थियो, म अलिकति करियरको चाहिँ अलि अप्ठ्यारै फेजमा थिएँ, सेटल्ड भइसकेका थिइनँ जस्तो लाग्थ्यो। पाठकहरूले कुन रूपमा लिनुहुन्छ, तर मनसुनले जुन एउटा रेस्पोन्स पायो, त्यो बिक्रीका हिसाबले होस् या पाठकको प्रतिक्रियाका हिसाबले होस्, त्यसबाट मलाई धेरै हौसला मिलेको छ र म चाहिँ अब धेरै धेरै विषयहरूमा पनि हात हाल्न गइरहेको छु।
किताबभित्र धुम्रपान र मद्यपान स्वास्थ्यका लागि हानिकारक छ भनेर लेख्नु भएको छ होइन?
हजुर
यो कतिले सोधेका पनि छन् फेसबुकमा, त्यही अघि मैले जहाँबाट केही प्रश्नहरू राखेँ उहाँहरूले किन सधैँ चुरोट खाएकै कुरा रक्सी खाएकै कुराहरू आयो भनेर पनि त्यस्तो जिज्ञासा नै आएको छ तपाईँ।
हजुर हजुर। म चाहिँ पाठकहरूलाई सुरुमै अवेर गर्न चाहन्छु। अब यङ्स्टरको किताब हो, युवाहरूले पढ्ने किताब हो। युवाहरू अलिकति पिउने अथवा चुरोट पिउने कोही कोही हुन सक्छन्, एउटा प्रतिनिधिमूलक पात्र एउटा त्यस्तो आउन सक्छ किताबमा, आइहाल्यो भने पनि त्यो चाहिँ धुम्रपान चाहिँ स्वास्थ्यको लागि हानिकारक छ भनेर म अगाडि नै अवेर गर्न चाहन्छु पाठकहरूलाई। त्यही भएर मैले यस्तो गरेको।
यी यति के प्रतिनिधिमूलक लिएँ मैले जिज्ञासा साथीहरूको तपाईँलाई भन्ने कुराहरू चाहिँ मलाई अब लागेको मनसुन पढिरहँदाखेरि चाहिँ तपाईँको उपन्यासमा यौन किन अनिवार्य जस्तो भएर आउँछ?
यौन अनिवार्य त होइन होइन, जस्तो चारवटा किताब लेखिसकेँ, चारवटा किताबमा समरलभमा यौन अलिकति बढी भयो, सायमा यौन ठ्याप्पै छैन, जिरो भन्दा पनि हुन्छ, मनसुनमा अलिकति छ, समरलभभन्दा कम छ। अब यो चाहिँ किनभने प्रेम सँगसँगै यौन पनि आउँछ जस्तो लाग्छ मलाई। त्यहाँमाथि युवा पुस्तामा मलाई अहिले कति युवा पुस्ताका कति पाठकहरूले चाहिँ मलाई के भन्नुहुन्छ भने यो चिज म सोधिरहेको हुन्छु, उहाँहरूसँग इन्टरेक्सन गरिरहेको हुन्छु, कस्तो लागिरहेछ यो चिज, यो चिजले अलिक नेगेटिभ केही छ कि जस्तो तपाईँहरूलाई मनमा लागेको छ भने भन्नुहोस् भन्दाखेरि धेरैले के भन्नुभएको छ भने यो त नर्मल चिज हो नि, कि ठुलो चिजै होइन भन्छ। अहिलेको मैले अघि पनि तपाईँलाई भने नि, अहिलेको जेनेरेसनले त्यो चिजलाई धेरै ठुलो चिज लिँदैन जस्तो लाग्छ मलाई। त्यहाँमाथि अब यौन भन्ने चिज प्रेमसँग अलिकति कतै न कतै गाँसिन्छ, त्यो अलग चिज चाहिँ होइन जस्तो मलाई लाग्छ। त्यही भएर कतै न कतै थोरै थोरै रूपमा यौन चाहिँ आउँछ। यौनलाई हामीले खराब चिज होइन भनेर सोच्यौँ भने त्यो केही पनि होइन। पात्रले खाना खान्छन्, पात्र घुम्न हिँड्छन् होइन, पात्रहरू चाहिँ नि अब चुरोट खान्छन् भने यौन पनि त्यही जस्तै हो भनेर सोच्नुपर्छ हामीले। यौनलाई चाहिँ अलग चिज हो, यो चाहिँ समाजभन्दा बाहिरको चिज हो, यो चाहिँ अलौकिक चिज हो भनेर एकदम हामीले ओभररेटेड गरेका छौँ। चाहिनेभन्दा बढी हामी चर्चा गर्छौँ, चाहिनेभन्दा बढी भ्यालु दिइरहेको छौँ, त्यो केही पनि होइन, नर्मल थिङ हो। एउटा भनौँ न, हामी चाहिँ विज्ञान पढेर आएका छौँ, हामीले डाइजेस्टिभ सिस्टम भनेर पढ्छौँ, हामीले सर्कुलेटरी सिस्टम पढेर भन्छौँ, त्यही अनुसार यौन पनि एउटा रिप्रोडक्टिभ सिस्टम हो, त्यति हो। सबै हाम्रो मुटु चलाए जस्तै हो यौन पनि, हाम्रो सास फेरे जस्तै हो यौन पनि होइन, हाम्रो शरीरले अरू अङ्गले जसरी काम गरिरहेको छ दैनिक रूपमा यौन त्यस्तै हो भनेर हामीले सोच्यौँ भने हामीलाई यो चिजहरूमा बहस गर्नुपर्ने, यसमा चाहिँ झगडा गर्नुपर्ने, अथवा यसलाई चाहिँ यस्तो होइन उस्तो भन्नुपर्ने, अथवा समाजमा विकृति नैहरू पनि त्यति आउँदैन थियो होला जस्तो लाग्छ मलाई।
तर साहित्यमा बिम्बको रूपमा प्रयोग गर्न सकिने एउटा सुविधा हुन्छ भन्छन् होइन?
हजुर
अब त्यो डिलडिलसम्म पुर्याएर पनि त्यसलाई अरू सिम्बोलिक ढङ्गले देखाउन सक्छ भनेर। मनसुनमा सुभान र मनसुनको जुन शारीरिक सम्पर्कको कुरा छ त्यो तपाईँले यति सविस्तार बयान गरिदिनु भएको छ होइन?
हजुर हजुर हजुर
त्यो आवश्यक नै थियो, त्यसलाई कसरी तपाईँ लेखकको हिसाबले कसरी त्यसलाई?
हजुर। मैले चाहिँ त्यो कथामा, यो कथामा नहाल्दा पनि हुन्थ्यो होला होइन, तर मलाई पछि त्यो कथामा अलि आवश्यक लाग्यो। किन आवश्यक लाग्यो भने त्यो कथामा हेर्दाखेरि जस्तो मनसुनले चाहिँ शारीरिक सम्पर्क गरेर उसँग नजिक हुन्छु कि भन्ने एउटा प्रयास चाहिँ उसले गरे हुन्छ, तर पनि त्यो चिज सम्भव हुँदैन भन्ने चिज लास्टमा आएको छ। त्यही भएर त्यो चिजलाई अलिकति मैले डिटेलिङका साथ गर्नु पर्यो। मलाई लाग्छ अलिकति समरलभभन्दा अलि बढी बिम्बात्मकै होला जस्तो लाग्छ मलाई त्योभन्दा। तर मैले के पनि ख्याल गर्नुपर्छ भने युवाहरूले बुझ्ने गरी पनि लेख्नुपर्छ है, दुईवटा चिजलाई मिलाएर। अब तपाईँले भने जस्तै बिम्बात्मक रूपमा एकदम प्राचीन शैलीमा होइन, हामीले चाहिँ त्यो लेखनाथको भाषा जस्तो ल्याएर पनि अब अहिलेको युथहरूले त बुझ्दैनन् होइन, अलि उनीहरूले बुझ्ने पनि होस् तर अलिकति आर्ट पनि मिसिएको होस् भनेर अलि प्रयास चाहिँ मैले गरेको छु। म पनि भर्खर सिक्दै नै छु यी कुराहरूमा, बिस्तारै राम्रो भाषामा अझ लेख्न सक्छु होला।
मनसुनले पछि सुबानसँगको कुरामा कसरी चाहिँ तिमीसँग नजिक हुन सक्छु भनेर नै मैले त्यति सहज ढङ्गले तिमीसँग शारीरिक सम्पर्क पनि राखेँ भन्ने कुरा गर्छन् एक ठाउँमा होइन।
हजुर हजुर हजुर
तर मलाई लागिरहेको त्यति धेरै समर्पित भएर अर्को व्यक्तिको पछि लागिरहेको एकजना लेडिज होइन, ऊ त्यसरी अग्रसर हुन सक्छ अर्को व्यक्तिसँग चाहिँ बिना हिचकिचाहट शारीरिक सम्पर्कको लागि?
हजुर हजुर। यो चाहिँ हुनसक्छ भनेर भन्छु, किन भन्दाखेरि ऊ चाहिँ एउटा अलिकति मेन्टल पेसेन्ट जस्तो पनि छ त्यहाँ कथामा कतै छ। मेन्टल पेसेन्टहरूको अलिकति त्यो भर पनि हुँदैन। मैले अलिकति रिसर्च पनि गरेँ त्यसमा होइन। उनीहरू जस्तो एकदम मुडी टाइपको होइन, कुनै दिन एकदम हाँसे हाँसे, त्यो चाहिँ बाइपोलार डिसअर्डर पनि भन्छ त्यो सिन्ड्रोमलाई होइन। एक दिन चाहिँ पुरै एउटा मुडमा हुने, अर्को दिन अर्कै मुडमा हुने, भोइलेन्ट पनि भइदिने कहिलेकाहीँ, अथवा यो त्यो मैले रोगको चाहिँ खुलाएको छैन होइन, तर त्यो किसिमको समस्याहरू चाहिँ मेन्टल पेसेन्टमा हुन्छ। ऊ एकदम एकदम पुरै खुला दिलले एक दिन आएर भेटिदिन्छ, अर्को दिन चाहिँ फोनै उठाइदिन्न, यो टाइपको मान्छेमा त्यस्तो चाहिँ हुनसक्छ भन्ने एकदम छ जस्तो।
पोखरीमा घुम्न जाँदा पनि यत्तिकै मोबाइल फालिदिएको कुरा होइन।
हजुर, यत्तिकै त्यो मोबाइल फालिदिनु, ल हेर्नुहोस् कस्तो मुडी होला त, अनि एक दिन कहिलेकाहीँ चाहिँ एकदम उसलाई चाहिँ समातेर किस गरिदिने त्यो टाइपको चाहिँ त्यो लेभलको मान्छे, कहिले चाहिँ एकदम तँ को हो तँलाई किन मेरो विवरण भनौँ भनेर रुड हुने पनि मान्छे, औँसी र पूर्णिमा टाइपको यो खालको मेन्टल पेसेन्टहरूमा अलिकति डिप्रेसिभ फेजबाट गुज्रेका मान्छेहरूमा हुनसक्छ यो। यस्तो पात्रहरू मैले रियल लाइफमा पनि भेटेको छु। फेरि
त्यसो भए तपाईँले त्यो के कस्तो विशेषता हुन्छ भन्ने विषयमा नि के रिसर्चहरू गर्नुभयो यो लेखिरहँदाखेरि? गर्ने
उनीहरूलाई जस्तो अब भनौँ न मित्र हुनलाई अथवा कुन लेभलमा त्यो जस्तो सेक्सहरू पनि नर्मल केही पनि लाग्दैन उनीहरूलाई। त्यो सेक्स भन्ने चिज त जस्तो प्रायः महिलाहरू अलिकति साई नेचरको हुन्छन् होइन, अथवा पुरुष पनि साई नेचरकै हुन्छन् सेक्स अथवा त्यो चिजको प्रसङ्ग आउँदाखेरि। तर त्यो फेजबाट गुज्रेका मान्छेहरूमा त्यो चिज केही पनि लाग्दैन, उनीहरूलाई नर्मल लाग्छ त्यो चिज। अनि चाहिँ उनीहरूलाई साथी बनाउनु पनि एकदम केही लाग्दैन, अथवा चाहिँ मित्रता तोड्न पनि उनीहरूलाई केही लाग्दैन। त्यो किसिमको मान्छेहरू मसँग सम्पर्कमा आएका थिए कि कुनै बेलामा, ती मान्छेहरूको लाई मैले रिकल गरेँ, ती मान्छेको स्वभावहरूलाई, अनि केही मेडिकल रेफरेन्स पनि अलिकति लिएँ, त्यसको आधारमा यो क्रिएट भयो।
मलाई पढिरहँदाखेरि एकदमै त्यो भावनात्मकता त्यहाँ थियो, तर पनि किन ननिकालेको होला भन्ने लागेको चाहिँ हजुरबुवाको कथा।
हजुर हजुर
उहाँ हरेक दिन डायरी लेख्नुहुन्थ्यो, अझ डायरी पनि रातो कलमले लेख्नुहुन्थ्यो उहाँ होइन, किन भन्ने पनि त्यहाँ छ।
हजुर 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 हजुर
अब धेरै साथीहरूले त्यो पढेरै थाहा पाउनु होला त्यो चाहिँ होइन।
हजुर हजुर
अनि उहाँको त्यो दिनौँ उहाँले लेखेको त्यो पढ्दाखेरि म अलिक इमोसनल भएँ।
हजुर
जस्तै आज बुहारीले तरकारीमा नुन अलिक चर्को हाले, दुधको भाउ बढ्यो आजदेखि, या मलाई अलिक दम बढ्यो भन्ने कुराहरू, यो कुरालाई अलिक डिटेलमा ल्याइदियो भने हुने, अझ एकछिन त्यहाँ त्यो अर्को एउटा इम्पोर्टेन्ट कुरालाई अझ बढी पढ्न पाइदियो भने हुने भने जस्तो लागेको थियो कि मलाई।
हजुर हजुर हजुर। यो चाहिँ अब मलाई के अहिले अफसोस भइरहेको छ भने मैले पाण्डुलिपि देखाउनु पर्ने जस्तो लाग्यो अहिले चाहिँ होइन। जस्तो त्यति बेला मैले त्यो लेख्दै गर्ने क्रममा अब पाठकहरूलाई त्यहाँनिर फेरि एउटै चिजमा बढी अड्काइराख्नु पनि मलाई मन पर्दैन। मेरो कथा एकदम अगाडि बढ्नुपर्छ, पेज पाना पल्टिराख्नुपर्छ, पाठकलाई अब के हुन्छ भन्ने पार्नुपर्छ भन्ने क्रममा त्यो चिज लामो भइदिएर बोझिलो हुने हो कि पनि डरले म चाहिँ सताइएँ। अनि त्यसले गर्दा त्यो छोटो प्रसङ्ग हालेँ। मलाई तपाईँले भने जस्तै दुई तिनजना पाठकले यो खालको प्रतिक्रिया दिनुभयो। त्यो हजुरबाको प्रसङ्ग चाहिँ अलिकति खेल्ने ठाउँ थियो त्यहाँनिर, त्यहाँ खेल्नु भएको भए हुन्थ्यो भनेर उहाँले भन्नुभयो। कतिपय रोएँ पनि भन्नुभयो त्यही सिनमा। त्यो मलाई पनि एकदम शरीरमा काँडा उम्रेको थियो त्यो पोर्सन लेख्दाखेरि। मलाई अब कथा चाहिँ अब सुबान र मनसुनको छ होइन, अब हजुरबालाई कति स्थान दिने भनेर मैले त्यो सायद मैले त्यो लेन्थ, त्यो लम्बाइ नाप्न मैले जानिनँ जस्तो लाग्यो मलाई।
त्यही त हजुरबा चाहिँ अलि रमाइलो खाले नै हुनुहुन्छ त्यहाँ।
रमाइलो खाले हजुर, एकदमै।
जस्तै ऊ पोखरा भनेर धरान पुग्छ, तर हजुरबुवाले चाहिँ के सामान ल्याइदियो भन्दा पोखरामा पाइने भन्दाखेरि धरानमा त पाइएला नि त भन्दा, अनि कसरी थाहा पाउनुभयो भनेर सोद्धा तेरो बाउको पनि बाउ हो म भनेर रमाइलोसँग कि होइन मलाई सबै थाहा हुन्छ भन्ने कुरा, त्यति एकदम त्यो प्रेमलाई सपोर्ट गर्ने खाले क्यारेक्टर नै हुनुहुन्छ हजुरबा पनि।
हजुर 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 एकदम हजुर हजुर एकदमै एकदमै
त्यही भएर पनि अझ त्यहाँ चाहिँ बढी खेल्दा भए हुन्थ्यो भने मलाई व्यक्तिगत रूपमा लागेको कुरा।
हजुर। मलाई पनि पछि लाग्यो पाठकहरूको प्रतिक्रिया लिइसके पछाडि त्यो ठाउँमा चाहिँ अझै खेलेको भए हुन्थ्यो, हजुरबालाई अझै कथामा बढी स्थान दिएको भए हुन्थ्यो जस्तो चाहिँ मलाई पछि यो चाहिँ फिल भयो।
तपाईँको शैली तपाईँ म पात्रलाई उभ्याएर लेख्नुहुन्छ, त्यसो हुँदाखेरि चाहिँ कस्तो लाग्दो रहेछ नि पढिरहँदाखेरि त्यहाँ सुबान भन्ने पात्र भनेको सुबिन भट्टराई जस्तो लाग्ने।
हजुर हजुर हजुर
त्यसको अब फाइदा बेफाइदा पनि होला होइन। अब उसले प्रेम गरेको या ऊ अब त्यो बिहेमा भेटघाट भएको केटीलाई उसले हेरिरहेको दृश्यमा हाम्रो आँखा अगाडि, पाठकको आँखा अगाडि चाहिँ सुबिन भट्टराई उभिने कि सबै ठाउँमा सबै भनेको अब तपाईँले सबै नै बुझ्नु, त्यो अब दुईजना बिचको शारीरिक सम्पर्कका कुराहरूदेखि लिएर सबैमा त्यो लाग्ने।
हजुर हजुर हजुर
यो अब लेखनको एउटा शैली हो। यसले गर्दाखेरि चाहिँ धेरैमा चाहिँ सुबिन भट्टराईकै कथा हो भन्ने पनि कतिलाई पर्छ।
हजुर
जस्तो समर लभ लेखिसकेपछि तपाईँलाई धेरैले पनि सोधे आफ्नै कथा हो भनेर।
हजुर हजुर।
यो चाहिँ तपाईँले कस्तो अनुभव गर्नुहुन्छ म पात्रलाई बनाउँदाखेरि?
यो चाहिँ म पात्र भनेर लेख्दा सजिलो हुन्छ, त्यो पुरुषको दृष्टिकोणबाट र म भनेर लेख्दाखेरि मैले एकदम सजिलो बाटो अप्नाएको मात्रै हो अहिलेसम्म। दुईवटा तिनवटा किताब, चारवटा किताब भयो होइन। मेरो कथाकी पात्र पनि अधिकांश कथा चाहिँ मबाट चाहिँ सुरु हुन्छ, प्रथम पुरुषमै म लेख्न सजिलो हुन्छ, सजिलो बाटो अप्नाएको मात्रै हो। अब आउने किताबमा चाहिँ मैले फरक गरिनँ भने पाठकहरूले मलाई छोड्नेवाला हुनुहुन्न भनेर म कन्सियस भएको छु। अब म भनेर आउँदैन, आयो भने पनि केटा भनेर चाहिँ लेख्दिनँ, केटी भनेर लेख्छु, कि चाहिँ तेस्रो पुरुषमा लेख्छु, ऊ अथवा फलाना चिलाना भन्ने नाम दिएर, अथवा अरू कुनै तरिकाबाट लेख्छु। र यो म भनेर लेख्दाखेरि आनन्द चाहिँ हुन्छ, केटा अथवा म भन्दाखेरि अझ डुब्न पाइन्छ, त्यो भावुक पनि हुन पाइन्छ, रसिक पनि हुन पाइन्छ बढी। त्यो चाहिँ मैले चाहिँ अलिकति फाइदा लिएको मात्रै हो यो।
चारवटा कृति ल्याइसक्नु भएको छ तपाईँले। सुबिन भट्टराईलाई समर लभले चुलीमा पुर्यायो, त्योभन्दा पछि अघि नै तपाईँले सुरुवाततिरै भनेको जस्तो कम्पेयर गर्न थाल्यो, तपाईँकै कृतिहरू बिचमा नै कम्पेयर भयो।
हजुर हजुर हजुर
कतिको गाह्रो हुँदो रहेछ एउटा व्यक्ति त्यो चुलीमा पुग्न र त्यहाँ बसिरहन?
एकदमै गाह्रो छ। एकदम यो जस्तो पास हुनलाई मलाई एउटा प्रत्येक पुस्तकमा पाठकहरूको नजरबाट पास हुनको लागि मलाई डिस्टिङसन चाहिने भयो, 100मा 90 चाहिने भयो।
हो
अब मेरो किताब अरू लेखकसँग तुलना गर्नुको अर्थै छैन। अरू लेखकलाई पास हुन 40 चाहिएला, 50 चाहिएला, वा 100मा 100 नै चाहिएला अरू लेखक, होइन? मलाई 100मा 90 चाहिन्छ। मैले त्यो चाहिँ एउटा आफ्नै किताबसँग कम्पेयर हुनुको घाटा पनि भनौँ, फाइदा पनि भनौँ। फाइदा किन कि यस अर्थमा छ कि मैले 90 लेख्ने हाराहारीको चाहिँ किताबको मिहिनेत त म गर्छु नि त, होइन?
हजुर
नभए पनि ल हुन नसक्ला अरे, कुनै 90 भयो भने कुनै 80 होला अरे, तर म 90को अङ्क ल्याएको मान्छे अब म 40मा त झर्दिनँ, 40वाला किताब त म लेख्दिनँ। यसरी चुनौती सधैँभरि थपिन्छ। चुनौतीले राम्रो प्रतिफल पनि दिन्छ भने चुनौती आफैमा भयङ्कर चिज पनि हो एकैचोटि। त्यो हुनाले यो चिजलाई मैले गम्भीर रूपमा पनि लिएको छु, चुनौतीको रूपमा पनि लिएको छु, र केही हदसम्म इन्जोय पनि गर्छु म।
हुन्छ सुबिनजी, एकदमै बहकिने मनको नजिकको लेखक भनेर म चाहिँ त्यसरी बुझ्छु तपाईँलाई। मसँग व्यक्तिगत रूपमा पनि नजिक नै हुनुहुन्छ। आज यसरी मनसुनको पेरिफेरीमा कुराकानी गर्नु पाइयो, तपाईँकै आफ्नो लेखनीको विषयमा नै कुराकानी गर्नु पाइयो, एकदम खुसी लाग्यो मलाई चाहिँ। धेरै धन्यवाद है तपाईँलाई।
मलाई पनि एकदम खुसी लाग्यो महावीरजी, तपाईँले चाहिँ नजिकको लेखक भन्नुभयो। मेरो पनि नजिकको कार्यक्रम कुन भन्दा बहकिने मन, शब्द आफैमा मिठासले भरिएको शब्द छ, बहकिने मन, होइन? बहकिन्छ मन धेरैचोटि। अहिले किताब लेख्दाखेरि त लेख्ने मान्छे त्यो त्यहाँमाथि प्रेम सम्बन्धी लेख्ने मान्छे कतिचोटि बहकियो, बहकाउन जरुरी पनि छ। मलाई यहाँ चाहिँ पाठकहरूलाई लागेका केही जिज्ञासाहरू चाहिँ मैले अहिले मेट्न पाएँ होला जस्तो लाग्छ मलाई। नपाएको भए अर्को आगामी कार्यक्रमहरूमा पक्कै पनि पाइनेछ। धेरै धेरै धन्यवाद यहाँहरूलाई पनि।
अन्तमा बहकिने मन सुनेर बस्ने साथी तपाईँको पाठकहरूलाई के भन्न चाहनुहुन्छ?
मेरा पाठकहरूलाई म यही भन्न चाहन्छु कि मेरो चारवटा किताब प्रकाशित भइसक्यो, कतिले पढिसक्नुभयो होला, यो मनसुन पनि भर्खर आयो किताब, कतिले बाँकी पनि होला, कतिलाई मन पर्यो, कतिलाई परेन। मन परेकोलाई धन्यवाद, मन नपर्नेहरूलाई पनि धन्यवाद। किनभने यहाँहरूलाई के के कुरामा चित्त बुझेन मलाई स्वस्थ आलोचना गरिदिनु होला, स्वस्थ रूपमा भनिदिनु होला, यो चिज मन परेन। म यहाँहरूको प्रतिक्रियालाई सधैँभरि स्वागत गर्छु र यहाँहरूको लागि लेख्ने हो मैले। यहाँहरूले जस्तो भन्नुहुन्छ, जे जस्तो चाहिँ खोज्नुहुन्छ त्यो चिजमै म बढी काम गर्छु। यहाँहरूलाई फेरि पनि धेरै धेरै धन्यवाद।
हुन्छ, कार्यक्रम बहकिने मनको आजको श्रृङ्खलाको हामी अन्त्यमा आइपुग्यौँ। अब चाहिँ छुट्टिनुपर्छ। यतिन्जेल कथाकी पात्र, समर लभ, साया अनि अहिले मनसुनका लेखक सुबिन भट्टराईसँग आज हामीले कुराकानी गऱ्यौँ। यतिन्जेलसँगै बस्नुभयो तपाईँ सबैलाई आभार व्यक्त गर्छु। कार्यक्रम बहकिने मन सोमबार राति 9:15 बजे थाहा सञ्चार नेटवर्क मार्फत देशभरिका 80 भन्दा बढी रेडियोहरूबाट एकैसाथ प्रसारण हुन्छ अनि विभिन्न अनलाइनहरूबाट पनि। अर्को श्रृङ्खलासम्मको लागि म महावीर विश्वकर्मा पनि ओझेल पर्छु। हवस्, जान्छु, अर्को हप्ता आउँछु। नमस्कार।